ल, क्लासमा सबै साथीले यसको एन्सर चाहिँ एन्सर अब ट्राई गर्नुहोस् त। ल, एन्सर कुल उपभोग अथवा चाहिँ कुल राष्ट्रिय आम्दानी कुरा सोधेको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी बृहत अर्थशास्त्र है त। यसको सही विकल्प चाहिँ अप्सन बी हो, बी रहेको छ। जुन म्याक्रो इकोनोमिक्सले चाहिँ यी सबै कुराहरू जस्तै देशको कुल राष्ट्रिय आम्दानी कुराहरू, कुल खर्च कुराहरू, कुल बचतको कुराहरू अथवा तपाईँ चाहिँ कुल रोजगारी अथवा चाहिँ कुल उपभोग इत्यादि कुराहरू चाहिँ अध्ययन गर्ने केले हो सोध्यो भने तपाईँले चाहिँ हो राष्ट्र तपाईँ के हो त बृहत अर्थशास्त्र अथवा चाहिँ म्याक्रो इकोनोमिक्सले गर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसले चाहिँ राष्ट्रिय रूपमा बृहत रूपमा चाहिँ के गर्छ, अध्ययन गर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यदि सूक्ष्म कुरा सूक्ष्म भनेको त अब चाहिँ कुनै एउटा संस्थाको अथवा चाहिँ यस्ता कुराहरू हुन्छ जस्तै व्यावसायिक रूपमा चाहिँ गर्ने अध्ययन हो। खासमा चाहिँ यो ससाना एकाइहरूमा विभाजन हुन्छ। हो, जुन बृहत रूपमा चाहिँ हुने अध्ययनलाई चाहिँ फेरि पनि यसले के गर्छ, ससाना रूपमा चाहिँ साना साना टुक्राहरू पाएर अथवा चाहिँ साना साना एकाइहरूको चाहिँ एकाइहरूमा लिन्छ, त्यसपछि त्यसतर्फ विभाजन गर्छ, त्यसपछि चाहिँ यसको चाहिँ यसरी चाहिँ अध्ययन गर्छ। तपाईँको संस्थागत रूपमा अथवा चाहिँ कुनै सूक्ष्म अर्थशास्त्र भन्ने बित्तिकै चाहिँ सूक्ष्म रूपमा चाहिँ यसले अध्ययन गर्छ भनेर ख्याल गर्ने। विशेष गरी व्यक्तिगत एकाइहरू हुन्छ, यसमा चाहिँ व्यक्तिगत फार्मका कुराहरू आउँछन्, कुनै व्यक्तिगत मान्छेहरू चाहिँ हुन्छ नि त उद्योगहरू खोलेका हुन्छन्, यस्ता कुराहरू अब यस्ता फार्महरू, व्यक्तिगत उद्योगहरू, व्यक्तिगत अब चाहिँ यस्ता किसिममा चाहिँ लगानी गरिएका चाहिँ जति पनि फार्महरू हुन्छन् अथवा चाहिँ उद्योगहरू हुन्छन्, व्यक्तिगत रूपमा गरिएका एकाइहरू सबै केमा पर्छन्, यी सबै चाहिँ अब चाहिँ सूक्ष्म अर्थशास्त्रमा पर्छ अथवा माइक्रो इकोनोमिक्समा पर्छन् भन्ने कुरा ख्याल गर्ने। अर्थशास्त्रका टाइपहरू दुईवटा, विशेष गरी दुईवटा टाइपको, एउटा चाहिँ सूक्ष्म, अर्को चाहिँ बृहत। तपाईँले ख्याल गर्नु होला, कहिले सोध्छ तपाईँले विशेष गरी सूक्ष्म के अरे अर्थशास्त्र कति प्रकारको रहेको छ, कति प्रकारमा विभाजन गरिएको छ सोध्यो भने दुई, विशेष गरी दुईवटा, सूक्ष्म र बृहत भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको दुईवटा टाइप हो। ल, अब त्यसै गरी हामी अगाडि बढ्छौँ, दुईमा प्रवेश गर्छौँ। यहाँ दुईमा रहेको छ मानिसको आवश्यकता धनले मात्र पुरा गर्न सकिन्छ, यो कुन अर्थशास्त्रीको भनाइ हो भनेको छ। यहाँ अप्सन एमा छ रबिन्स, बीमा छ मार्शल, सीमा रहेको छ एडम स्मिथ, अप्सन डीमा छ माथिका सबै। ल, अब चाहिँ दुईको पनि साथीले ट्राई गर्नुहोस् त। दुई हामी क्वेसन दुईमा छ, दुईको पनि अब तपाईँहरूले यसको ट्राई गर्नुहोस् त। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो तपाईँले लोकसेवा सोधेको क्वेसन हो। यो तिनवटा कुरा एडम स्मिथ, मार्शल, रबिन्सको बारेमा लगभग तपाईँहरू सोधिरहन्छ है त। ल, यसको चाहिँ धेरैको एन्सर सी आएको छ भने केही साथीले फरक एन्सर पनि ट्राई गर्नुभएको छ। ल, सबै साथीले एन्सर ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल, ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी के हो त? हो एडम स्मिथ। धन भन्ने बित्तिकै तपाईँले बुझ्नु होला, धनको कुरा आउने बित्तिकै चाहिँ हो एडम स्मिथ भन्ने कुरा हो। यो चाहिँ हो एडम स्मिथ, शास्त्रीय अर्थशास्त्री एडम स्मिथले चाहिँ धनको अध्ययन, धनको कुरा जस्तै अर्थशास्त्र धनको विज्ञान हो भनेर कसको परिवार कसले परिभाषित गरेका छन्? अर्थशास्त्र धनको विज्ञान हो भनेर चाहिँ हो एडम स्मिथले चाहिँ जुन शास्त्रीय अर्थशास्त्री भनेर पनि चिन्छौँ हामी एडम स्मिथले चाहिँ यसरी ख्याल गर्ने। यो परिभाषा चाहिँ मानवीय रूपमा चाहिँ मानिसलाई चाहिँ हो आवश्यकता पर्ने भनेको धन हो, धनद्वारा मात्रै के हुन्छ, सम्पूर्ण मानिसहरूको चाहिँ आवश्यकता पुरा हुन सक्छ है भन्ने कुरा चाहिँ हाम्रो एडम स्मिथले चाहिँ निदान के अरे परिभाषित गरेका छन् भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। वेल्थ अफ नेसन यसको छ नि, यसलाई जुन छोटकरीमा तपाईँले पढ्नु पऱ्यो भने कहिले चाहिँ के कसरी पढ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ भने वेल्थ अफ नेसन भन्नेले अर्को नामले पनि चिनिन्छ हाम्रो एडम स्मिथलाई, यसरी पनि परिभाषा गरिएको छ। अब मार्शलको कुराहरू, त्यसरी रबिन्सको कुराहरू के के छ तपाईँले यो पनि पढ्नुपर्छ साथीहरू है त। हो रबिन्सको पनि एकदम जुन अर्थशास्त्री छ नि रबिन्स मार्शल, जस्तै मार्शललाई भनेको तपाईँले बुझ्नु भएको छ, मार्शल भन्ने बित्तिकै नवशास्त्रीय अर्थशास्त्र अध्ययन के अर्थशास्त्री हुन्। हो नवशास्त्रीय अवधारणाको अध्ययन गर्ने अर्थशास्त्री को हुन् भनेपछि तपाईँले सोध्यो भने यही मार्शल हो।
नवशास्त्रीय अवधारणाको अध्ययन गर्ने पनि तपाईँको हो त मार्शलको यो अध्ययन हो भन्ने कुरा ख्याल गर्ने। अर्को कुरा तपाईँ चाहिँ हो, त्यसै गरी तपाईँ चाहिँ रबिन्सले के परिभाषा गरेको छनौटको सम्बन्धीको छनौटको विज्ञान भनेको छ नि रबिन्सले, हो छनौट सम्बन्धी विज्ञान। यसले चाहिँ कुन कुन पुस्तकहरू प्रकाशन गरे, कुन पुस्तक सम्बन्धी अध्ययन गरेका छन्, तपाईँले तिनटै कुरा यो पनि पढ्नुभयो, तपाईँले सोधेको छ। जस्तै फर इक्जाम्पल हो यो नेचर एन्ड सिग्निफिकेसन जुन अफ इकोनोमिक साइन्स भनेर जुन परिभाषित गरेको छ रबिन्सले, यो तपाईँले सोधेको छ नि एकचोटि। हो यो नामक पुस्तक चाहिँ कसले प्रतिपादन गरेका, कसले पुस्तक कसले प्रकाशन गरेका तपाईँ सोध्छ साथीहरू। त्यही कुरा तपाईँ सोध्यो भने रबिन्स तिनटै कुरा, तिनटै अर्थशास्त्रीको जस्तै एडम स्मिथ, मार्शल, रबिन्स एकदम इम्पोर्टेन्ट छ। यी तिनवटाको बारेमा तपाईँ एकचोटि सर्रै मजासँग हेर्नुपर्ने छ है त। ल अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। यहाँ तिनमा रहेको छ कुनै नयाँ वस्तुको माग हुनको लागि तल कुन कुरा जरुरत पर्दैन, पर्न सक्छ भनेको छ। अप्सन एमा छ मूल्य तिर्ने तत्परता, बीमा छ निश्चित समय, सीमा रहेको छ प्रभावशाली इच्छा, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। यो चाहिँ अब वस्तु कुनै पनि नयाँ वस्तु, नयाँ नयाँ वस्तु अथवा अन्य वस्तुहरूको चाहिँ माग हुनको लागि चाहिँ यी कुन कुरा चाहिँ आवश्यक पर्ला भन्ने कुरा यहाँ तपाईँलाई दिएको छ। यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी माथिका सबै हुन्छ है त। हो माथिका सबै तिनटै कुराहरू, मूल्य तिर्ने तत्पर यो पनि हुनु पर्यो, निश्चित समय पनि हुनु पर्यो, अर्को चाहिँ के हुनु पर्यो, हो प्रभावशाली इच्छा पनि हुनु पर्यो, त्यसै गरी वस्तु वा सेवाको मात्रा पनि हुनु पर्यो र निश्चित मूल्य पनि हुनु पर्यो। यसमा चाहिँ इत्यादि कुरा मूल्य तिर्ने क्षमता पनि हुनु पर्यो, हो मूल्य तत्परता भएसँग क्षमता पनि हुनु पर्यो है त। हो त्यो भयो भने मात्रै के गर्छ त, त्यो भयो भने मात्रै तपाईँ के गरेछ, हो कुनै पनि वस्तुको चाहिँ माग हुनको लागि यी कुराहरू भयो भने मात्रै यी आवश्यकता चाहिँ हुनैपर्छ साथीहरू है त। यी कुराहरू चाहिँ हुनैपर्छ। ल अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। यहाँ चारमा रहेको छ नेपालको सीमा क्षेत्रभित्र निश्चित समयावधिमा उत्पादन गरिने अन्तिम वस्तु वा सेवाको मौद्रिक मूल्यको जोडलाई कसरी बुझ्न सकिन्छ भनेको चाहिँ अप्सन एमा छ एनएनपी, अप्सन बीमा छ जिडिपी, सीमा छ जिएनपी, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरैले डी भन्नुभएको छ, केही साथीहरूको एन्सर चाहिँ बी पनि आइरहेको छ। ल यसमा सबै साथी ट्राई गर्नुहोस्, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ जुन राष्ट्रिय आय निकाल्ने किसिमको चाहिँ यसमा चाहिँ तरिकाहरू छ, यसमध्येमा चाहिँ जुन जिडिपी, जिएनपी, एनएनपी तपाईँले पढ्नु भएको छ, यसको फुल फर्म पनि तपाईँले कहिले सोध्छ। र यसको सही विकल्प चाहिँ अप्सन बी हो, अप्सन बी जिडिपी हो है। धेरै साथीहरू मिलाउनु पनि भएको छ। ल ओके, अब जिडिपी भनेर तपाईँले बुझिसक्नु भएको छ। हो यसमा चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट तपाईँले सोध्छ नि, यसको फुल फर्म सोधेको छ नि पहिला पहिला है। हो यसमा चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट भनेपछि चाहिँ कुल ग्रास उत्पादन भन्छ। खासमा कुल ग्रास उत्पादन भन्ने बित्तिकै जिडिपी बुझ्नु होला यसको है त। यसमा के हुन्छ, हो कुनै पनि जस्तै देशको सीमा क्षेत्रमा अथवा सीमा क्षेत्रको घेराभित्र रहेर निश्चित समयावधिमा के हुन्छ, उत्पादन गरेका जति पनि उत्पादन गरेका अन्तिम वस्तु अथवा जति पनि सेवाहरू हुन्छ, हो त्यो सेवाहरूको मौद्रिक मूल्य हुन्छ नि, हो मौद्रिक मूल्यको जोड हुन्छ, त्यो जोडलाई चाहिँ कुल ग्रास उत्पादन के अरे कुल के भन्छ, कुल ग्रास उत्पादन भन्छ भन्ने कुरो ख्याल गर्ने। यसलाई चाहिँ हामी बुझ्छौँ भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो अब एनएनपी एनपी तपाईँले पढ्नु भएको छ। एनएनपी यसको फुल फर्म के होला भन्नुहोस् त। एनएनपी भन्ने बित्तिकै हो यसको फुल फर्म चाहिँ तपाईँले पढ्नु पर्छ चाहिँ एन भनेको के नेट नेसनल प्रोडक्ट हो भने यसको फुल फर्म तपाईँले बुझिराख्नु होला। नेट नेसनल प्रोडक्ट यसको फुल फर्म हो। यो चाहिँ शुद्ध राष्ट्रिय उत्पादन हो, शुद्ध राष्ट्रिय उत्पादन भनेर हामीले यसलाई बुझ्छौँ। त्यसै गरी तपाईँ जिएनपी, जिएनपी भन्ने तपाईँले बुझ्नु भएको छ। जिएनपी हो यसको चाहिँ ग्रस नेसनल प्रोडक्ट हो, ग्रस नेसनल प्रोडक्ट भन्ने तपाईँले बुझ्नु भएको छ। कुल राष्ट्रिय उत्पादन हो, कुल राष्ट्रिय उत्पादन यसको चाहिँ यसको बारेमा पनि तपाईँले सोधिन सक्छ। तिनटैको बारेमा तपाईँले मजासँग पढ्नु। यो चाहिँ कुल राष्ट्रिय उत्पादन तपाईँले धेरै कुरो सोधेको छ। कुल राष्ट्रिय उत्पादन, त्यसै गरी यो शुद्ध राष्ट्रिय उत्पादन छ नि एनएनपी, यो तिनटैको बारेमा तपाईँले एकचोटि चाहिँ पढ्नु होला। यसबाट पनि तपाईँले क्वेसन चाहिँ सोधेको छ है। ल अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। यहाँ पाँचमा रहेको छ व्यावसायिक आधारमा बजारलाई कति भागमा वर्गीकरण गरिएको छ। अप्सन एमा छ 3 अप्सन बीमा छ 4, सीमा छ 5, अप्सन डीमा छ 2। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल अब साथीहरू हामी क्वेसन नम्बर 5मा छ साथी, यसको पनि ट्राई गर्नुहोस्। तपाईँहरू सबै साथीहरू ट्राई चाहिँ गर्नु पऱ्यो है त। बजारलाई चाहिँ व्यवसाय आधारमा चाहिँ कति भागमा चाहिँ वर्गीकरण गरिएको छ भनेर तपाईँहरू सोधेको छ। ल यसमा चाहिँ धेरैको एन्सर ए भन्नुभएको छ, धेरै साथीहरूले ट्राई गर्नुभएको छ। यसमा चाहिँ बजारलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विभिन्न अवस्था अनुसार वर्गीकरण गरिएको, जसमध्ये व्यवसाय आधारमा चाहिँ हो 3 भागमा, व्यवसाय आधारमा चाहिँ 3 तरिकाले अथवा 3 भागमा चाहिँ वर्गीकरण गरिएको छ भनेको ख्याल गर्ने। तपाईँले बुझ्नु भएको छ नि व्यवसाय गर्ने तरिकाले। हामीले व्यवसाय भन्ने बित्तिकै बजार जुन चाहिँ थोक बजार, खुद्रा बजार, हाट बजार, हामीले चाहिँ व्यापार गर्ने तरिकाले, व्यवसाय गर्ने तरिकाले है त। हो 3टा भागमा चाहिँ वर्गीकरण गरिएको छ, यसरी ख्याल गर्ने। त्यसै गरी अब सोध्छ क्षेत्रफलका आधारमा अथवा क्षेत्रका आधारमा चाहिँ वर्गीकरण कति किसिमले वर्गीकरण गर्न सकिन्छ, सबै म्याक्सिमम् 3 वटा साथीहरू। तपाईँ क्षेत्रफलको आधारमा सोधोस् अथवा चाहिँ व्यवसाय आधारमा सोधोस्, अर्को चाहिँ हो कार्यविधिको आधारमा सोध्यो भने तिनै हो, अर्को चाहिँ समयको आधारमा सोध्यो भने तपाईँको चाहिँ बजारलाई 3 किसिमले वर्गीकरण गरेको छ भन्ने कुरा ख्याल गर्ने। र तपाईँले डाइरेक्ट सोध्यो, डाइरेक्ट रूपमा कसरी सोध्यो भने बजारको वर्गीकरण कति भागमा वर्गीकरण गरिएको छ बजारलाई भनेर सोध्यो, त्यसरी तपाईँले सोध्यो भने फेरि कति हान्नु त, त्यसरी सोध्यो भने 4 भागमा है साथीहरू। तर बजारलाई कति भागमा वर्गीकरण गरेको छ भनेर डाइरेक्ट रूपमा सोध्यो भने व्यवसाय तोकेन, कार्यविधिका आधारमा तोकेन अथवा चाहिँ समयको आधारमा तोकेन, यसरी तोकेन भने तपाईँले 4 हान्नु पऱ्यो। जुन चाहिँ हो चारवटा के के हो तपाईँले हामीले भर्खरै भन्यो नि, हो क्षेत्रफलको आधारमा, कार्यविधिको आधारमा, समयको आधारमा, अर्को चाहिँ व्यवसायको आधारमा चाहिँ 4 भागमा चाहिँ बजारलाई वर्गीकरण गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। ल ओके, तपाईँले यसरी चाहिँ बुझ्नु होला, कसरी क्वेसन कसरी सोधेको छ त्यही अनुसार चाहिँ एन्सर चाहिँ दिनु पऱ्यो है त। ल अब चाहिँ हामी 6 तर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ समतल तराई क्षेत्रको लागि थोक बजार निर्माण गर्नु छ भने कति जमिन आवश्यक पर्दछ? अप्सन एमा छ 0.5 बिघा, अप्सन बीमा छ 1 बिघा, सीमा रहेको छ 1.5 बिघा, अप्सन डीमा छ 2 बिघा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। जुन समतल तराई क्षेत्रको लागि चाहिँ सोधेको छ, जसमध्ये हामीले चाहिँ थोक बजार, यदि थोक बजार निर्माण गर्नु छ भने कति जमिन चाहिँ आवश्यक पर्ला, कति क्षेत्रफल आवश्यक पर्ला भनेर सोधेको छ। ल यसमा पनि धेरैको एन्सर सी आएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ, तर सबैले ट्राई गर्नुहोस् त। ल ल यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ। यहाँ धेरैले मिलाइसक्नु, धेरै साथीहरूले ट्राई गर्नु भएको छ अप्सन सी चाहिँ। यसको सही विकल्प पनि अप्सन सी 1.5 बिघा हो है त। 1.5 बिघा चाहिँ तराई क्षेत्रको लागि चाहिँ थोक बजार निर्माण गर्नु पर्यो भने आवश्यक पर्छ भन्ने कुरा यति क्षेत्रको चाहिँ आवश्यक पर्छ है त। यही कुरा तपाईँलाई के सोध्यो, यही कुरा तपाईँलाई चाहिँ हो पहाडमा सोध्यो भने, ल पहाडमा सोध्यो भने कति हान्नु भन्नुहोस् त। तपाईँलाई पहाडमा सोध्यो, तराईमा नसोध्यो तपाईँलाई पहाडमा सोध्यो, पहाडमा सोध्यो कति हान्नु, 2 हान्नुहुन्छ 0.5 हान्नु भन्नुहोस् त। हो अप्सन बी 1 बिघा, पहाडमा सोध्यो भने 1 बिघा, तराईमा सोध्यो भने 1.5 बिघा भनेको ख्याल गर्ने। यो के को हकमा, यो चाहिँ थोक बजार निर्माण गर्नुपर्ने को हकमा हो है त। हो यही कुरा तपाईँले चाहिँ खुद्रा बजार सोध्ला, यही कुरा चाहिँ हाट बजार सोध्ला, तपाईँले त्यो पनि पढ्नु पऱ्यो। यदि तपाईँ खुद्रा बजार सोध्यो भने तराईमा चाहिँ 2 कट्ठा, खुद्रा बजार भने एकदम चाहिँ सानो क्षेत्रमा फलमा अथवा चाहिँ त्यसरी हुने बजार भएको कारण थोरै क्षेत्रफल चाहिन्छ, 2 कट्ठा मात्रै तराईको लागि, पहाडको लागि 1.5 कट्ठा चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने। अब त्यसै गरी हामी 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ तलको कुन बजारलाई, यसलाई ब गर्नुहोस् त, बजारलाई निश्चित समय र स्थान चाहिन्छ भनेको छ। अप्सन एमा छ खुद्रा बजार, बीमा छ थोक बजार, सीमा छ सङ्कलन केन्द्र, अप्सन डीमा छ हटिया बजार। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यो दिएको मध्ये चाहिँ कुन बजारलाई चाहिँ निश्चित समय अथवा चाहिँ स्थान चाहिन्छ भनेको छ। ल अब साथीले ट्राई चाहिँ गर्नु पऱ्यो है त। ल यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। ल अब चाहिँ यसको एन्सर चाहिँ हामी फाइनल गर्छौँ। यसको सही विकल्प अप्सन डी हो, अप्सन डी हटिया बजार अथवा चाहिँ हाट बजार भन्ने बुझ्नु पर्यो। जुन हाट बजारलाई के चाहिन्छ तपाईँले बुझ्नु भएको छ नि, हाट बजार। हाट बजार भन्ने बित्तिकै चाहिँ यसलाई चाहिँ निश्चित मिति, समय, स्थान सबै कुरा छ। कुन बार सञ्चालन गर्ने, कुन स्थानमा सञ्चालन गर्ने, कति कुन समयमा सञ्चालन गर्ने अथवा कुन मितिमा सञ्चालन गर्ने, यी सबै कुराहरू चाहियो। यसमा चाहिँ हाट बजारमा के हुन्छ, हाट बजारमा जहिले पनि तपाईँ चाहिँ हो, हाट बजार जहिले पनि तपाईँको उत्पादक हुन्छ नि, उत्पादन गर्ने मान्छे उत्पादक, त्यो र उपभोक्ता बिच चाहिँ तपाईँको बिचमा यसमा चाहिँ खासै त्यस्तो चाहिँ बिचौलियाहरू यस्तो खासै हुन पाउँदैन। तपाईँ डाइरेक्ट के हुन्छ, उत्पादकले डाइरेक्ट उपभोक्तालाई चाहिँ बेच्छ भन्ने कुरा ख्याल गर्ने। यी दुईवटा बिच चाहिँ एकदमै I to I connect हुन्छ अथवा सिधा सम्पर्क हुन्छ भन्ने कुरा ख्याल गर्ने यो बजारमा है त। यसमा ताजा कुराहरू खान पाइयो। हाट बजार भनेको ताजा उपजहरू चाहिँ उत्पादन हुन्छ अथवा किनबेच हुन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। र अब त्यसै गरी हामी हाट बजार भन्ने बुझ्नु भएको छ, तर हाट बजार अथवा स्थानीय बजार, ग्रामीण बजार भन्ने कुरा सब एउटै हो है साथीहरू। तपाईँले कहिले सोध्छ ग्रामीण बजार, हाट बजार, स्थानीय बजार भन्ने एउटै बजार हो। ल अब चाहिँ त्यसै गरी हामी आठतर्फ लाग्छौँ। आठमा रहेको छ नेपालको तुलनामा तल कुन बजार प्रणालीको अंश अरूको तुलनामा धेरै छ भनेको अप्सन एमा रहेको छ अल्पाधिकार, बीमा रहेको छ एकाधिकारात्मक, अप्सन सीमा छ एकाधिकार, अप्सन डीमा छ द्विअधिकार बजार। ल अब चाहिँ यसको एन्सर ट्राई गर्नुहोस् त। नेपालको तुलनामा चाहिँ यो कुन तलको दिएको बजार प्रणालीको अंश चाहिँ अरूको तुलनामा धेरै छ भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी र डीमा चाहिँ इक्वली आइदिएको छ। केही साथीहरूले डी भन्नुभएको छ भने बी पनि आइदिएको छ। र सबै साथीले एन्सर चाहिँ अब यसको ट्राई चाहिँ गर्नु है त। ल यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन बी हो एकाधिकारात्मक प्रतिस्पर्धा बजार है त। यसको सही विकल्प चाहिँ अप्सन बी हो साथीहरू। धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यसमा नेपालको कन्टेन्टमा हेर्ने हो भने नेपालको चाहिँ बजार प्रणालीको चाहिँ मुख्य अंश चाहिँ यही त हो चाहिँ एकाधिकारात्मक प्रतिस्पर्धा बजारले चाहिँ ओगटेको छ अथवा चाहिँ लिएको छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो यसो यो मोनोपोलिस्टिक कम्पिटिसन भन्छ नि, हो यसमा चाहिँ तपाईँले इङ्ग्लिसबाट पनि सोध्छ साथीहरू है। हो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भन्छ नि, यही बजार हो, यही बजार हो। मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भनेको चाहिँ जहाँ के हुन्छ, यस्ता प्रयास यो बजारहरूमा प्रायः के हुन्छ भने यसमा चाहिँ धेरै मात्रामा चाहिँ उत्पादक हुन्छ अथवा चाहिँ विक्रेताहरू हुन्छ। ए विक्रेताहरू चाहिँ अथवा उत्पादकहरू यस्तो बजारमा के हुन्छ धेरै मात्रामा हुन्छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। र अरू चाहिँ जति पनि सेवाहरू अथवा वस्तुहरू हुन्छ नि त्यो चाहिँ धेरै मात्रामा चाहिँ बिक्री हुन्छ भन्ने कुरा ख्याल गर्ने है त। ल अब चाहिँ त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 9तर्फ लागौँ। यहाँ 9मा रहेको छ अल्पाधिकार छ नि, यो अल्पाधिकार, एकाधिकार, द्विअधिकार तपाईँले पढ्नु भएको अल्पाधिकार भन्ने नेपालीमा यसलाई ओलिगोपोली भन्ने तपाईँले बुझ्नु भएको छ। ओलिगोपोलीको मार्केट तपाईँले बुझ्नु भएको छ नि। यो चाहिँ के हो? हो अल्पाधिकार बजार हो। यसमा के हुन्छ तपाईँले ओलिगोपोलीको मार्केट पनि बुझ्नु भएको छ। ओलिगोपोली हो। यो ओलिगोपोली मार्केटमा के हुन्छ भने यस्ता बजारहरूमा प्रायः चाहिँ हो फार्मरको सङ्ख्या जति पनि छन् त्यो द्वारा हामीले के गर्छौँ, सञ्चालन गर्छौँ। यसमा चाहिँ खास विशेष गरी यसमा चाहिँ मेन ठुलो चाहिँ हिस्सा कसको हुन्छ, कसले ओगटेको हुन्छ भनेर सोध्छ। यसमा चाहिँ ठुलो हिस्सा भनेको ओगटेको भने केले हुन्छ त? ठुल्ठुलो यसमा चाहिँ विशेष गरी फार्महरूले चाहिँ मिलेर बजार बनेको भएकोले यसको ठुलो हिस्सा भनेको कसको हुन्छ? हो यो फार्मरको हुन्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले यस्ता कुरा पनि कहिले सोध्छ। अब एकाधिकार बजार तपाईँले बुझ्नु भएको छ, मोनोपोलिस्टिक मार्केट। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छ। यहाँ 9मा रहेको छ कुन बजारमा मूल्य निर्धारण गर्दा पोस्ट हार्भेस्ट क्षति समेत जोडिँदैन भनेको छ। अप्सन एमा छ थोक मूल्य, बीमा छ सीमान्त मूल्य, सीमा छ फार्मगेट मूल्य, अप्सन डीमा छ खुद्रा मूल्य। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आएको छ। ल यसको सही विकल्प पनि अप्सन सी फार्मगेट प्राइस अथवा चाहिँ फार्मगेट मूल्य भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। अब फार्मगेट मूल्य भन्ने त बुझ्नु भएको छ नि, हो यस्तो यो चाहिँ एकदम सस्तो हो, सबभन्दा सस्तो मूल्य निर्धारण गर्ने बजार पनि हो खासमा चाहिँ, किनभने यसमा चाहिँ फार्ममै गएर किसानले जहाँ उत्पादन गर्छ नि, किसान आफै किसानले नै वस्तु यसको चाहिँ वस्तु सेवाहरूको चाहिँ के गर्छ, मूल्य निर्धारण गर्छ, मूल्य तोक्छ है साथीहरू। हो त्यो प्रकार चाहिँ यसमा के हुन्छ, खासै चाहिँ उत्पादन लागतमा चाहिँ यसमा चाहिँ उत्पादन लागतमा चाहिँ नाफा खासै जोडिँदैन, के अरे उत्पादन लागत जति पनि उत्पादन हुन्छ नि किसानले आफै चाहिँ थोरै नाफा जोडेर चाहिँ बेच्ने गर्छन् साथीहरू है किसानहरू। यस्ता कुरा ख्याल गर्ने। यसमा चाहिँ फार्मगेट भनेपछि त किसानको खेतबारीमा, किसानको घर दैलोमा, किसानको स्थानीय स्तरमै गएर चाहिँ किनबेच गर्ने थलो पनि हो यो चाहिँ। यसमा के हुन्छ, पोस्ट हार्भेस्ट क्षति जोडिँदैन, अर्को चाहिँ यातायात खर्च जोडिँदैन, किनभने स्थान त्यहीँ स्वयं ठाउँमा गइसक्यो तब त्यसलाई यातायात खर्च चाहिँ के अरे यातायात अनुसार चाहिँ प्रयोग गर्न, यातायात तपाईँ गाडी कुनै पनि केही प्रयोग गर्न परेन नि त होइन, बाहिर पठाउनै परेन। त्यसै गरी पोस्ट हार्भेस्ट क्षति खासै देखिएन। त्यो भएको कारण चाहिँ यी दुईटै कुरा चाहिँ यसमा जोडिँदैन भन्ने कुरा तपाईँले बुझ्नु होला। तपाईँले सोध्छ यो, धेरैपल्ट सोधेको क्वेसन हो। हो, तपाईँले सोधेको छ नि, यातायात खर्च कुनमा जोडिँदैन, कुन बजारमा जोडिँदैन, अथवा पोस्ट हार्भेस्ट क्षति चाहिँ कुन बजारमा जोडिँदैन भनेर सोधेको छ। यही तपाईँको चाहिँ फार्मगेट मूल्य हो, जहाँ चाहिँ स्थानीय तहको स्तरमै अथवा चाहिँ किसानको घर दैलो कार्यक्रममा गरेर किसानकै तहको खेतबारीमा गएर किनबेच गरिने अथवा चाहिँ त्यस्तो ठाउँ हो, त्यस्तो थलो हो भन्ने कुरा ख्याल गर्ने। अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 10 तर्फ लाग्ने। 10मा रहेको छ, नेपाल सरकारले गहुँ बालीमा न्यूनतम समर्थन मूल्य कहिलेदेखि तोक्न सुरु गरेको थियो? अप्सन एमा छ 2043, बीमा 2053, सीमा छ 2063, अप्सन डीमा रहेको छ 2073। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त। नेपाल कुरा गर्ने, नेपाल सरकारले चाहिँ गहुँ बालीमा न्यूनतम समर्थन मूल्य चाहिँ कहिलेदेखि तोक्न सुरु गर्यो भन्ने कुरा छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। र सबै साथीहरूले एन्सर चाहिँ यसको ट्राई गर्नु है त। ल सबै साथी ट्राई, अझै पनि ट्राई गर्नुहोस् त। ल सबैले ट्राई गर्नुहोस् त। तपाईँ निदाउनु भएछ, निदाउनु भएन। अब लोकसेवा पढ्ने साथीले निदाएर बस्नु भयो भने तपाईँ चाहिँ क्लास लिँदै गर्दा एकदम फ्रेस माइन्डमा चाहिँ तपाईँ चाहिँ त्यहाँ बेडमा बसेर, बेडमा सुतेर मोबाइल हेरेर साइडपट्टि त्यस्तो नगर्नुहोस् है। क्लासमा एकदम ध्यान दिनुहोस्। यही कुरा आउँछ भोलि लोकसेवा आउने यही कुरा हो, सामान्य लाग्छ, तर चाहिँ अहिले तपाईँलाई सामान्य लाग्छ, भोलि चाहिँ बिग्रिने कुराहरू चाहिँ यही कारण समस्या यही हो, यही क्वेसन बिग्रिन्छ है त। त्यो भएको कारणले क्वेसनमा सामान्य नसम्झिनु होला। त्यो भएको कारणले चाहिँ साथीहरूले एकदम सब सामान्य कुरालाई पनि एकदम सिरियसली लिनु पऱ्यो है त। र यसको सही विकल्प चाहिँ अप्सन यहाँ बी भन्नुभएको छ। धेरै साथीहरूको मिलेको पनि छ, केही साथीहरूले फरक एन्सर पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प अप्सन बी 2000 कति 53 है त। जस्तो छ नि त यो गहुँ धान यिनीहरूमा दुईवटा, विशेष दुईवटा बालीमा चाहिँ जुन धान र गहुँमा चाहिँ विशेष गरी चाहिँ आबामा सोध्यो भने फेरि तपाईँले हान्नुपर्ने 53 54 हो नि। आर्थिक वर्षमा सोध्यो भने 53 54 हान्नु पऱ्यो। नेपाल सरकार तोकेको चाहिँ 53 54बाट हो। तपाईँले विक्रम सम्वत सोध्यो भने कसरी सोध्छ, ए 53 आयो भने 54 आउँछ होला, 53 आयो भने 54 चाहिँ आउँदैन। त्यसरी सोध्छ तपाईँले चाहिँ सुरुमा चाहिँ यसरी हो भन्ने कुरा ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 11 तर्फ लाग्छ। 11मा रहेको छ एमएसपी मूल्य तोक्दा तलको कुन कुरामा विशेष ध्यान दिनुपर्छ भनेको छ। अप्सन एमा छ माग र आपूर्ति, बीमा छ अन्तर्राष्ट्रिय मूल्य, सीमा रहेको छ मूल्य परिवर्तन, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीले डी भन्नुभएको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ, अप्सन डी माथिका सबै। तिनटै कुराहरू पर्छ है त, यी तिनटै कुराहरू। एमएसपी मूल्य भने तपाईँले बुझ्नु भएको छ नि, हो यो मिनिमम सपोर्ट प्राइसको कुरा हो। एमएसपी फोटोमा यहाँ सोधिएको छ। एमएसपी भने तपाईँ चाहिँ मिनिमम सपोर्ट प्राइस चाहिँ अब माग तथा आपूर्तिमा हुनु पर्यो। यसमा चाहिँ हो तपाईँ के हुनु अन्तर्राष्ट्रिय मूल्य अनुसार त्यो पनि तपाईँ हेर्नु पर्यो। अब तपाईँ अर्को कुरा के हो, मूल्य परिवर्तन छ कि छैन, के छ अवस्था मूल्यको पनि कुराहरू हेरिराख्नु पर्यो। कतिखेर मूल्य परिवर्तन, कति।
सरी है त साथी, अचानक चाहिँ झ्याप्पै तपाईँको चाहिँ के समस्या आएर झ्याप्पै बत्ती भन्दा पनि त बत्ती त गएन, तर यो नेटमा समस्याहरू चाहिँ छ। र सरी है त। ल अब चाहिँ हामी कन्टिन्यू गर्छौँ। ल हामी चाहिँ क्वेसन नम्बर 12मा छु। 12को तपाईँ स्क्रिनमा पक्कै पनि देखिराख्नु भएको छ। तल कुन बालीमा नेपाल सरकारले न्यूनतम समर्थन मूल्य तोकेको थियो? सुरुमा भनेको छ। तल कुन बालीमा नेपाल सरकारले चाहिँ सर्वप्रथम भयो साथीहरू। ल अब चाहिँ ट्राई गर्नुहोस्, ल अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी, यसको सही विकल्प चाहिँ अप्सन सी उखु है त। नेपाल सरकारले सर्वप्रथम चाहिँ उखु बालीमा के गरेको थियो त? न्यूनतम समर्थन मूल्य चाहिँ सुरुमा तोकिएको थियो भन्ने कुरा ख्याल गर्ने। कहिले तोकिएको थियो भन्नुहोस्, कहिले, यसको डेट पनि तपाईँ सोच्न सक्छ नि साथीहरू है। हो यो उखु बालीमा सर्वप्रथम चाहिँ एमएसपी मूल्य चाहिँ कहिले तोकिएको थियो भन्नुहोस् त नेपाल सरकारले चाहिँ? हो 2021मा है त, गुड। हो 2021मा चाहिँ विक्रम सम्वतमा हो साथीहरू, सनमा होइन, 2021, विक्रम सम्वत 2021मा चाहिँ न्यूनतम समर्थन मूल्य उखु बालीमा चाहिँ सुरुमा तोकिएको थियो भन्ने कुरा ख्याल गर्ने। त्यसपछि अब 53-54मा चाहिँ धान र गहुँमा पनि तोकियो, तपाईँले पढ्नु भएको छ नि। हो नेपाल सरकारले तपाईँ चाहिँ न्यूनतम समर्थन मूल्य कुन कुन बालीमा तोकेको छ भने लोकसेवामा सोध्यो भने हो तपाईँ हान्न पर्यो धान, गहुँ, उखु तिनटै दियो भने माथिको सबै हान्न पर्यो। एमएसपी मूल्य चाहिँ तिनटै बालीमा तोकेको छ भन्ने कुरा ख्याल गर्ने है त। यो चाहिँ कुन सिजनमा तोक्छ होला भन्नुहोस् त, तपाईँले सोध्यो होला। नेपाल सरकारले चाहिँ यो एमएसपी मूल्य चाहिँ कुन समयमा अथवा कुन सिजनमा तोक्छ भनेर तपाईँले सोध्छ साथीहरू है। तपाईँले बाली पाक्नुभन्दा पछाडि, बाली लगाउनुभन्दा अगाडि, बाली पाक्नुभन्दा अगाडि तपाईँ सोध्छ नि। त्यो अवस्थामा तपाईँले के हान्नु पऱ्यो भने हो बाली पाक्नुभन्दा अगाडि हो साथीहरू। हो बाली पाक्नुभन्दा अगाडि चाहिँ नेपाल सरकार तपाईँले के गर्छ भने यसमा के गर्छ भने प्रत्येक यसको चाहिँ मूल्य प्रत्येक वर्ष तोकिन्छ, त्यसमा चाहिँ बाली पाक्नुभन्दा अगाडि चाहिँ नेपाल सरकारले यो मूल्यहरू तोक्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले यो सोधेको छ नि लोकसेवाले। ल अब त्यसै गरी हामी 13तर्फ लाग्छौँ। 13मा रहेको छ यहाँ हाल नेपाल सरकारले यो रातो चाहिँ हटाउँ कि होइन साथीभाइ, यो खासै देखिए जस्तो लागेन मलाई। हाल नेपाल सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल कति निर्धारण गरेको छ? अप्सन एमा छ 2707, बीमा छ 2800, सीमा छ 3410, अप्सन डीमा रहेको छ 3580। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। यो पनि नयाँ समर्थन मूल्य तपाईँले चाहिँ यसमा तोकिसकेको छ, 81-82मा नयाँ समर्थन मूल्य तोकेको छ। तपाईँले यस्ता कुराहरूमा एकदम नयाँ डेटाहरू पढ्ने है साथीहरू, फेरि यस्ता कुराहरू बिग्रिन्छ नि पुरानो कुरा पढ्यो भने, यसमा ताजा कुराहरू पढ्ने हो, तपाईँले ताजा कुराहरू पढ्ने। ल यसमा चाहिँ 81-82को हालको कुरा सोधेको छ। हालको यसको सही विकल्प चाहिँ तपाईँहरू भने जस्तो अप्सन बी हो। अप्सन बी कति हो त? अप्सन बी 2800। यसको सही विकल्प अप्सन बी 2800 हो साथीहरू, हो 2800। यसमा चाहिँ तपाईँ चैते धान भने तोकिएको छ, तपाईँ कहिले तपाईँले सोध्छ मोटा धान अथवा मध्यम धान भनेर यसरी पनि तोक्छ तपाईँले। जस्तै मोटा धानको सोध्यो कति हान्नुहुन्छ भन्नुहोस् त, मोटा धान सोध्यो भने हाल चाहिँ हो अप्सन के हो त? Option C 3410, good. हो मोटा धानको सोध्यो भने 3410। त्यसै गरी तपाईँले मध्यम धानको सोध्यो, यदि मध्यम धान सोध्यो भने कति हान्नुहोस् त? 3580। अप्सन डीमा छ नि 3580, यो चाहिँ मध्यम धानको हो। यसरी ख्याल गर्नु, तपाईँले चैते धानको सोध्यो भने 2800 हान्नु पऱ्यो, हाल चाहिँ 2800 छ। तपाईँले कहिले 81-82को सोधिदिन सक्छ, तर यसरी सोध्दैन, प्रायः जसो हालकै सोध्छ, 81-82 सोध्छ, नयाँ ताजा सोध्छ यस्तो कुराहरू, यसलाई ख्याल गर्ने। त्यसै गरी तपाईँले यसमा चाहिँ जस्तै गहुँको सोध्यो कति हान्नुहोस् त, गहुँको हालको कति होला भन्नुहोस् त, गहुँको चाहिँ गहुँको सबभन्दा बढी होला नि, हो सबभन्दा गहुँको चाहिँ बढी कति त? 3800 कति हो? गुड, 3867को हो, 3867 है त गहुँको चाहिँ। त्यसपछि तपाईँ उखु सोध्यो कति हान्नुहोस् ल, उखु यो पनि सोधिन्छ। अब सुगर क्यानको अथवा उखु सोध्यो भने न्यूनतम समर्थन मूल्य चाहिँ प्रति क्विन्टल चाहिँ कति छ त? 500, 300 होइन 500 हो, 655 हुन, 655 हो कि 585 भन्नुहोस् त, 585 होला नि।
हो, 585 हो साथी, 655, 555, के अरे 585 हो, 85, 585 है त। ल, र यसरी यो डेटा सब नयाँ डेटा आइसकेको छ, तपाईँले सबै कुराहरू पढ्नु होला। ए हो, टोटलमा चाहिँ 500 655 गुट हो है। ल, उखुको चाहिँ त्यो हो गुट, उखुको चाहिँ धानको चाहिँ हामीले अघि भन्यो नि त्यही कुरा हो। तर धान तिनवटा, मध्यम, मोटो र चैते त्यो। अनि गहुँको चाहिँ सबभन्दा बढी, गहुँको भन्ने सबभन्दा बढी भन्ने कुरा कन्सेप्ट राख्नु होला। कति त प्रतिशत 67 भन्ने कुरा ख्याल गर्ने। ल, अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 14 तर्फ लागौँ। यहाँ 14मा रहेको छ, तलको कुन कुरा पुँजीको विशेषतामा पर्दैन भने पर्दछ भनेको छ। अप्सन एमा छ उत्पादनको सक्रिय साधन हो। अप्सन बीमा छ कामको सुपरिवेशन, अप्सन सीमा गतिशील साधन हो, अप्सन डीमा छ निष्क्रिय साधन हो। ल, अब चाहिँ यसको साथीहरू ट्राई गर्नुहोस् ल। ल, अब यसको साथीहरू ट्राई गर्नुहोस् ल। ल, हामी क्वेसन 14मा प्रवेश गरिसकेका छौँ। अब 14को ट्राई गर्नुहोस्। अब 13मा नअड्क्यौँ हामी चाहिँ, ल 14तिर अगाडि बढौँ है त। ल, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी गतिशील साधन। पुँजी के हो? पुँजी तपाईँ के हो भने यो चाहिँ गतिशील साधन हो भनेको ख्याल। यो चाहिँ कस्तो साधन हो? यो चाहिँ पुँजी भनेको मानव निर्मित साधन पनि हो। पुँजी भनेको के पनि हो भने गतिशील साधन पनि हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। अप्सन ए पनि धेरै साथीहरू भन्नुभएको छ, अप्सन ए भन्नुभएको छ, धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ, अप्सन ए चाहिँ होइन है त। र त्यसै गरी अब साथीहरूले ख्याल गर्ने, यसमा चाहिँ तपाईँले जुन पुँजीका विशेषता कुरा छ अथवा तपाईँले उत्पादनका साधनहरू छन् तिनवटा, विशेष गरी भूमि, श्रम, पुँजी, सङ्गठन चारवटा तपाईँ पढ्नु भएको छ नि, चारवटा उत्पादनका साधनहरू छन् चारवटा विशेष गरी। यसका चाहिँ आफ्ना किसिमको चाहिँ यसको विशेषताहरू छ, त्यसका विशेषता तपाईँले पढ्नु होला। भूमिको ल्यान्डको विशेषता के के छ, श्रमको विशेषताहरू के के छ, अथवा अर्को कुरा के त सङ्गठनको के छ र अर्को पुँजीको के छ, तपाईँले यस्ता कुराहरू सोधिरहन्छ, यो पनि तपाईँले ख्याल गर्ने है त, यस्ता कुराहरू ख्याल गर्ने। ल, अब तपाईँहरू चाहिँ हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 15 तर्फ लागेको छ। 15मा यहाँ रहेको छ, कुनै वस्तुको अन्तिम एकाइ उत्पादन गर्दा लाग्ने खर्च कस्तो लागत हो भनेको छ। अप्सन एमा छ कुल लागत, अप्सन बीमा छ औसत लागत, सीमा छ सीमान्त लागत, अप्सन डीमा छ माथि सबै। ल, अब यसको पनि ट्राई गर्नुहोस् ल। यो लागत सबै औसत लागत, सीमान्त लागत, कुल लागत हो है त। त्यसै गरी चाहिँ हाम्रो के हो त सीमान्त लागत। ओके, ल अब चाहिँ ट्राई गर्नुहोस्। ल, यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ, सी भन्नुभएको छ। उत्पादन लागतमा चाहिँ मुख्य गरी हामीले तिन भागमा चाहिँ यसमा तिन तरिकाले चाहिँ विभाजन गरिएको छ, जसमध्ये हाम्रो चाहिँ कुल लागत, सीमान्त लागत, अर्को चाहिँ औसत लागत है त। यसमा चाहिँ टोटल कस्ट, अर्को चाहिँ तपाईँले छुट्याएको चाहिँ एभरेज कस्ट, अर्को चाहिँ मार्जिनल कस्ट भनेर तपाईँले छुट्याएको। त्यसमा चाहिँ तपाईँले सोधेको छ यहाँ अन्तिम एकाइ, कुनै वस्तुको अन्तिम एकाइ भनेको चाहिँ अप्सन सी माथिका, के अरे अप्सन सी सीमान्त लागत। यसको सही विकल्प चाहिँ अप्सन सी सीमान्त लागत छ है त। हो, सीमान्त लागतमा के हुन्छ, कुनै पनि वस्तुको हो सीमान्त एकाइ अथवा चाहिँ अन्तिम एकाइ उत्पादन गर्दा लाग्ने खर्चलाई चाहिँ सीमान्त अथवा चाहिँ मार्जिनल कस्ट भनिन्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। तपाईँले पढ्नु होला। जस्तै कुलमा के हुन्छ, टोटल कस्टमा के हुन्छ, टोटल कस्टमा के हुन्छ भने जस्तै कुनै पनि वस्तुहरू हुन्छ, हो त्यो वस्तुको चाहिँ उत्पादन गर्दा जति पनि तपाईँको लाग्छ नि मौद्रिक खर्चहरू जति जति लाग्छ, जे जति तपाईँ खर्चहरू लाग्छ मौद्रिक खर्चहरू, हो त्यो खर्चलाई के भनिन्छ त, चाहिँ कुल लागत भनिन्छ भनेर ख्याल गर्ने। अब औसत त तपाईँले बुझिहाल्नुहुन्छ एभरेजमा, हो एभरेजमा त अब जति पनि कुल लागतहरू हुन्छ त्यसको चाहिँ जति पनि वस्तु उत्पादित वस्तुहरू हुन्छ त्यसको मात्राहरूले चाहिँ कुल मात्राले भाग गर्दा चाहिँ आउने एक फल हुन्छ। हो एभरेजमा हामीले एक फल निकालिन्छ, त्यो एक फल नै के हो त औसत लागत हो अथवा चाहिँ एभरेज कस्ट हो भन्ने कुरा ख्याल गर्ने। र अब चाहिँ यसको चाहिँ तिन भागले तपाईँले सोच्छ साथी, जस्तै लागतलाई कति प्रकारले विशेष गरी कति भागले कति भागमा विभाजन गरिन्छ, कति कति प्रकारले छुट्याएको छ, कति प्रकार रहेको छ भने तिन प्रकार। एउटा चाहिँ कुल लागत, अर्को चाहिँ सीमान्त, अर्को चाहिँ औसत लागत भन्ने कुरा यो पनि ख्याल गर्ने। अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। खाद्य सुरक्षाको अवधारणा कुन दशकबाट सुरु भएको थियो अथवा कुन दशकबाट सुरु भएको पाइन्छ? अप्सन एमा छ सन् 1970, बीमा छ सन् 1974, सीमा छ सन् 1975, अप्सन डीमा रहेको छ सन् 1990। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल, यसको पनि ट्राई गर्नुहोस् त। जुन खाद्य सुरक्षाको अवधारणा कुरा सोधिएको छ, कुन दशकबाट सुरु भएको पाइन्छ भनेर तपाईँ सोधेको छ। अब चाहिँ ट्राई गर्नुहोस् ल। ल यसमा चाहिँ यसमा पनि फरक फरक एन्सर ट्राई गर्नुभएको छ। ए पनि आइदिएको छ, सँगसँगै बी पनि भन्नुभएको छ र डी पनि आइदिएको छ। र यसको सही विकल्प चाहिँ यहाँ अप्सन ए भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन ए सन् उन्नाइस सय कति, सन् 1970। अब सन् 1970को दशकबाट चाहिँ यसको चाहिँ विकास भएको, खाद्य सुरक्षाको अवधारणा चाहिँ ल्याएको, यसको चाहिँ विकसित रूपमा चाहिँ विकास भएको भन्ने कुरा ख्याल गर्ने। तपाईँलाई यस्ता कुराहरू सोध्छ साथीहरू, यस्ता कुराहरू सोध्छ है त। यो खाद्य सुरक्षा, खाद्य सम्प्रभुता तपाईँले पढ्नु भएको छ नि, जुन हो यसको खाद्य सम्प्रभुता, खाद्य जुन सुरक्षा कुरा छ, खाद्य जुन फुड सेक्युरिटी कुरा छ, यस्ता कुराहरू ख्याल गर्ने। यसबाट पनि तपाईँ रिटर्नमा सोध्छ, रिटर्नमा जहिले पनि तपाईँले सर्ट नोटमा सोधिरहने क्वेसन हो है। खाद्य सम्प्रभुता भन्नाले के बुझ्छ त, अथवा खाद्य सम्प्रभुताको परिभाषा लेखी खाद्य सुरक्षाको अवधारणा, खाद्य सुरक्षा गर्नको लागि चाहिँ नेपालमा के कस्ता प्रयासहरू गर्न सकिन्छ भनेर तपाईँले यस्ता कुराहरू सोध्छ। अब त्यसै गरी हामी 17तर्फ लाग्छ। यहाँ 17मा रहेको छ खाद्य सुरक्षाका स्तम्भहरू कतिवटा छन् भनेको छ यहाँ। अप्सन एमा रहेको छ 3वटा, अप्सन बीमा छ 4वटा, सीमा रहेको छ 5वटा, अप्सन डीमा छ 7वटा। ल अब चाहिँ ट्राई गर्नुहोस् त। यसमा जुन फुड सेक्युरिटी, जुन सेक्युरिटीका जुन पिलरहरू छ नि, पिलरहरू हो, जुन फुड सेक्युरिटीका चाहिँ पिलरहरू छ नि, खाद्य सुरक्षाका स्तम्भहरू कतिवटा छन् भन्ने तपाईँले सोधेको छ। र यसको सही विकल्प चाहिँ यहाँ धेरैले मिलाउनु भएको छ अप्सन बी। अप्सन बी कतिवटा? 4वटा है त। अप्सन बी कतिवटा? 4वटा। तपाईँले कहिले क्वेसन सोध्छ भने तलको मध्ये कुन चाहिँ खाद्य सुरक्षाका स्तम्भहरू अन्तर्गत पर्छ अथवा कुन पर्दैन भनेर यसरी पनि सोध्छ तपाईँले। कुन पर्छ भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि, उपभोग जुन युटिलाइजेसन गर्ने कुरा छ युटिलाइज, अर्को चाहिँ स्थायित्व, अर्को चाहिँ के हो पहुँच, अर्को चाहिँ तपाईँको के हो भने खाद्यान्नको हो सर्वसुलभ उपलब्धता। यी चारवटा चाहिँ खाद्य सुरक्षाका स्तम्भहरू हुन् भन्ने कुरा अथवा पिलर हुन् भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 18तर्फ लाग्छौँ। 18मा रहेको छ निजामती कर्मचारीले पेन्सन व्यवस्थाको सुरुवात गर्ने व्यक्ति को हुन् भनेको छ। अप्सन एमा रहेको छ देव शमशेर, बीमा छ भीम शमशेर, सीमा रहेको छ जुद्ध शमशेर, अप्सन डीमा छ चन्द्र शमशेर। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल ल यसको पनि साथी ट्राई गर्नुहोस् त। ल okay, thank you so much, thank you so much everyone. यसमा पनि धेरैले मिलाउनु भएको छ अप्सन सी जुद्ध शमशेर है त। निजामती कर्मचारी पेन्सनको व्यवस्था गर्ने, पेन्सनको सुरुवात चाहिँ गर्ने व्यक्ति को हुन् त? जुद्ध शमशेर भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। त्यो पनि निजामती कर्मचारीहरूलाई सोधिरहने क्वेसन हो, त्यो प्रकारले क्वेसन विशेष गरी फेरि पनि तपाईँ राखिएको है त। अब त्यसै गरी हामी 19तर्फ जान्छौँ। तलको कुन भन्ज्याङ डोल्पा जिल्लामा पर्छ भनेको छ। अप्सन एमा छ मारिक भन्ज्याङ, अप्सन बीमा छ एनाङ भन्ज्याङ, सीमा छ हो मेलाङ भन्ज्याङ, मेङ्ला भन्ज्याङ, अप्सन डीमा छ माथिका सबै। अब चाहिँ ट्राई गर्नुहोस् त। सबैमा भन्ज्याङ, मारिक भन्ज्याङ, अनि त्यसपछि एनाङ भन्ज्याङ, त्यसपछि अप्सन सीमा छ मेङ्ला भन्ज्याङ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। ल ओके, यसको सही विकल्प पनि अप्सन डी माथिका सबै पर्छन्। यी चाहिँ सबै केमा पर्छन् त? डोल्पा जिल्लामा अवस्थित छन् अथवा डोल्पा जिल्लामा पर्छन् भन्ने कुरा ख्याल गर्ने है त। मारिक भन्ज्याङ, एनाङ भन्ज्याङ, अर्को चाहिँ मेङ्ला भन्ज्याङ चाहिँ हाम्रो कुन जिल्लामा पर्छ? डोल्पा जिल्लामा पर्छन् अथवा डोल्पा जिल्लामा रहेका छन् भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी आजको लास्ट क्वेसनमा हामी प्रवेश गर्छौँ। आजको अन्तिम क्वेसन, क्वेसन नम्बर 20मा रहेको छ।
सर्वप्रथम ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सन एमा छ थमिज, बीमा छ जेसी फार्म्यान, अप्सन सीमा छ डोब्सन, डीमा रहेको छ सरवुड रोल्यान्ड। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस्। ओजोन तह पत्ता पातलिँदै गएको अवस्था चाहिँ यो कुरा चाहिँ पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर त सोधिएको छ। ल, अब चाहिँ ट्राई गर्नुहोस् ल।